दर्शक वृन्द, असोज 26 गतेका दिन नेकपा ऐमाले दाङ जिल्लाले शान्तिपूर्ण जनजागरण विरोध कार्यक्रम चाहिँ आयोजना गरेको थियो र त्यो विरोध कार्यक्रममा एकजना जेनजीको प्रतिनिधित्व गर्दै रेजिना चौधरीले भाषण गर्दै क्रममा भर्सनालाई भ्रष्टाचार भनेर बोल्दै गर्दाखेरि अहिले सामाजिक सञ्जाल चारैतिर चर्चाको विषय र ट्रोलको विषय बनिरहेको छ। त्यसपछि रेजिना बहिनीलाई भेट्न आएका छौँ। खास उहाँ एमालेकै जेनजी हो या के हो, कि साँच्चीकै रेजिना एमालेको जेनजी हुन्? एमाले जेनजीको प्रतिनिधि गरेर जनजागरण विरोधमा सहभागी भएकी थिइन्? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रेजिना बहिनी, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
26 गतेको दिन जुन तपाईँले भर्सना भन्ने शब्दलाई भ्रष्टाचार बोलेर चाहिँ जुन चर्चा कमाइरहनु भएको छ, अहिले ट्रोल बनिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले चाहिँ आफ्नो तरिकाले त मैले सकारात्मक तरिकाले नै हेरिराखेको छु। जुन ट्रोल बनिराखेको छु अहिले, यसले चाहिँ मलाई नराम्रो बनाइराखेको छ, तर मैले जे भने त्यो मैले सकारात्मक तरिकाले नै भन्न खोजेको थिएँ।
तपाईँ एमालेको जेनजी नै हो,
म यसरी एमालेको जेनजी नै हुँ भनेर चाहिँ म यसरी चाहिँ भन्दिनँ, तर म चाहिँ जेनजीभित्रै पर्छु।
तर तपाईँले त्यो विरोध कार्यक्रममा म एमालेको जेनजी हो भनेर तपाईँले दोहोऱ्याएर भन्नुभएको छ नि।
हजुर, अब त्यो चाहिँ एमाले आयोजना गरेको जनजागरण सभा थियो, त्यस कारणले चाहिँ मैले त्यतिखेर पनि मैले त्यतिखेरै सम्बोधन गरेको हो नि त यो, त्यही भएर चाहिँ मैले भनेको हो।
तपाईँ एमाले जेनजी हो होइन?
म चाहिँ कुनै पार्टीबाट त्यसरी होइन, म सिधै अब जेनजीभित्रै पर्छु र जेनजी नै हो।
तपाईँ त्यो दिनको कार्यक्रम जो एमालेको थियो, एमालेको कार्यक्रमलाई सम्बोधन गर्नकै लागि म एमालेको जेनजी हो भनेर तपाईँले भाषण गर्नुभयो?
हजुर, म भनेको चाहिँ थिएँ। हजुर, किन ढाँट्नु, मैले भनेको थिएँ।
तपाईँ एमालेको जेनजी होइन?
होइन।
अझ दोहोऱ्याएर भन्छु,
होइन।
होइन।
हजुर,
तपाईँले गरेको गल्ती कमजोरी जुन जिब्रा चाहिँ लटपटियो, त्यो जिब्रा लटपटिँदै गर्दाखेरि भुलवश भयो अथवा जानी जानी गर्नुभयो, तपाईँले भन्नुहोस् त।
त्यो चाहिँ मेरो भुलवश भएको हो।
तपाईँले जानेर गर्नु भएन।
जानी जानी किन गर्थे र यस्तो, मैले जानी जानी गरेको होइन। त्यहाँ चाहिँ मैले घोर भर्त्सना गर्न चाहन्छु भन्न खोजेको थिएँ, तर भ्रष्टाचार भन्न पुगेको रहेछु। त्यो पनि मलाई त्यसरी थाहा थिएन। मलाई त्यही नै भनेको जस्तो लागिरहेको थियो, तर मैले अर्को भनेको रहेछु। तर त्यसलाई दोस्रो पटक पनि सच्याएको छु। तर त्यसलाई चाहिँ काटेर चाहिँ त्यो अगाडिको भिडियोलाई मात्रै भाइरल गराइदिइरहनु भएको छ, ट्रोल बनाइदिइरहनु भएको छ।
तपाईँ त्यहाँ आउँदै गर्दाखेरि तपाईँलाई जानकारी थियो मैले भाषण गर्नुपर्नेछ भनेर?
त्यस्तो जानकारी थिएन,
तपाईँको तयारी थिएन?
मेरो तयारी त्यस्तो थिएन। हजुर,
कसरी त्यहाँ चाहिँ भाषण गर्न पुग्नुभयो त तपाईँ?
त्यहाँ चाहिँ म यस्तो हो, अब गाउँदेखि त्यहाँ गइसकेपछि अब यो पार्टीबाट यसरी बोल्ने, अनि यो पार्टीबाट यो विषयमा बोल्ने, अनि यो समूहदेखि यता यस्तो बोल्ने भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ जेनजीको तर्फबाट बोल्न खोजेको थिएँ, मलाई लागेको कुराहरू बोल्न खोजेको थिएँ र तर सुरुमै मेरो मुखबाट गलत शब्द चाहिँ चिप्लियो। त्यस कारणले चाहिँ पछाडिलाई पनि अब पछाडिको जे जे बोले होइन, अब त्यसलाई चाहिँ अब उ गरियो, हेरिएन। त्यस्तो
भन्नुको मतलब तपाईँ एमालेको जेनजी होइन, तर त्यो विरोध सभामा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो र तपाईँलाई त्यहाँ चाहिँ तिमीले भाषण गर्नुपर्छ भनेर भाषण गर्न लगाइयो।
तिमीले नै गर्नुपर्छ भनेर यसरी कसैले पनि भन्नु भएन, तर जेनजीकोबाट चाहिँ गर्नुपर्छ नानु, तिमीले सक्छौ भनेर भन्नुभयो। अनि अब मैले चाहिँ अब सके जति अब कि मलाई अलिकति लागेको है, मेरो मनमा चाहिँ लागेको अलिअलि कुराहरू जुन मैले भदौ 23, 24 गते भएको आन्दोलनमा जति जेनजीलाई आरोप लागेको थियो नि त, त्यही अनुसार अलिअलि मलाई उ थियो, अलिकति जानकारी थियो। त्यस कारणले चाहिँ मैले जेनजीको तर्फबाट बोल्न खोजेको थिएँ। अनि त्यस कारणले चाहिँ म त्यहाँ चाहिँ अलिकति गलत बोल्न पुगेको रहेछु। त्यसमा चाहिँ म क्षमा प्राप्ति गर्न चाहन्छु भन्न चाहन्छु।
भन्न खोजेको के थियो तपाईँले त्यहाँनिर, अलिकति आज स्पष्ट बनाइदिनुहोस्।
यस्तो हो, जेनजीको नाममा धेरै नराम्रो कामहरू भइरहेको थियो नि त। अनि जे भए पनि अब जता आगो लागेको भए पनि तोडफोड भए पनि जेनजीको नाममा आइरहेको थियो। अनि यो सब जेनजीले नै गरेको हो भनेर भनिराखेको थियो। अनि त्यही कारणले चाहिँ अब यसलाई चाहिँ विरोध गर्नुपर्छ, यो जेनजीले गरेको होइन, अनि यसमा चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु भन्न खोजेको बेला घोर भ्रष्टाचार गर्न चाहन्छु भन्ने पुगेको छु।
है, तपाईँलाई धेरै आरोपहरू लागे नि हो भनिसकेपछि तपाईँले पैसा खाएको, मासु भातमा बिकेको भन्ने आरोपहरू अहिले सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइरहेका छन्।
हजुर हजुर लाग्यो।
कसरी हेर्नु भएको छ, के हो सत्य भन्नुहोस्।
मैले सत्य भन्नुपर्दाखेरि चाहिँ मैले कसैले सिकाएर पठाएको होइन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ पैसा लिएको पनि होइन। पैसा किन लिनु, यति आफूले जानेको कुरा, आफूलाई लागेको कुरा भन्नको लागि होइन, मैले आफ्नो केही धारणाहरू व्यक्त गर्नको लागि मैले पैसा किन लिनु। अनि मासु भात भन्नुभयो, मासु भात खानको लागि म मांसाहारी होइन, म शाकाहारी हो। र अर्को कुरा चाहिँ मलाई चाहिँ यसरी सिकाएर लेखेर भन्नुभएको छैन, यसले सिकाएको हो भनेर भन्नुभएको छ। त्यस्तो होइन, कसैको दोष छैन यसमा। म आफै गएको हो र मलाई लागेको मैले केही आफ्नो केही धारणाहरू व्यक्त गर्न चाहन्छु भनेर नै म त्यहाँ पुगेको हो र म त्यहाँ गएको पनि हो, मैले मञ्चमा गएर बोलेको पनि हो। तर यसमा चाहिँ मेरो अलिकति गल्तीले चाहिँ म यत्रो ट्रोल भइराखेको छु, त्यसमा चाहिँ म क्षमा प्राप्ति चाहन्छु, मलाई माफ गरिदिनु होला, मैले गल्तीवश भनेको हो। हजुर।
तपाईँलाई नकारात्मक सकारात्मक जे जस्ता कमेन्टहरू आएका छन्, टिका टिप्पणीहरू आएका छन्, ती टिका टिप्पणीले तपाईँलाई असर गर्यो गरेन, कस्तो भइराखेको छ तपाईँको जीवनमा अहिले, के भइराखेको छ, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ? त्यहाँ राम्रा पनि छन्, नराम्रा पनि छन्।
अब मान्छेले राम्रो काम मात्रै देख्दैन, राम्रो कामलाई ए राम्रो काम गरेको रहेछ भनेर सोध्छ। अब कुनै गल्तीको कारणले चाहिँ के कोही मान्छेले नराम्रो काम गर्यो भने त्यसलाई चाहिँ ठुलो बनाउने कि ठुलो, ए यसले त यस्तो गर्यो उस्तो गर्यो, पुरै नराम्रो बनाइन्छ। राम्रो कामलाई चाहिँ थोरै राम्रो भन्छ होइन, नराम्रो कामलाई चाहिँ धेरै नराम्रो बनाइदिन्छ कि। अनि त्यही भएर पनि हो, मैले अहिले जति बेला जुन गल्ती गरेँ नि, अब यो गल्तीलाई पनि पुरै ठुलो बनाइदिनु भयो कि। अब मान्छेहरूलाई पनि थाहा छ कि यहाँनिर यो भन्न खोजेको तर यो भयो भनेर होइन, चिप्लेको हो, मुख चिप्लेर यस्तो आएको हो भनेर थाहा छ। थाहा भएको व्यक्तिहरूले पनि मजाक उडाइरहनु भएको छ, रमाइलो भइराखेको छ उहाँहरूलाई होइन।
भनेपछि तपाईँले अन्जानमा गर्नुभयो, तर मान्छेले जान जानै तपाईँलाई चाहिँ गाली गरिरहेका छन्, तपाईँको खिल्ली उडाइरहेका छन्, ट्रोल बनाइरहेका छन्, हो?
हजुर हजुर हो,
तपाईँले त्यसरी हेर्नु भएको छ।
हजुर मैले त्यसरी नै हेरेको छु। किनकि प्राय मान्छेहरूको कमेन्ट पनि आइराखेको छ नि त, नानीले झुक्केर चाहिँ बोलेको हो अनि यहाँनिर चाहिँ जिब्रो चिप्लेकै हो भनेर। अनि त्यसरी कमेन्ट किन गर्नुहुन्थ्यो र, नत्र त्यत्तिकै उहाँहरूले यसरी नबुझ्नु भएको भए चाहिँ अरू फरक फरक पनि तरिकाले चाहिँ कमेन्ट गर्न सक्नुहुन्थ्यो। तर चाहिँ जुन तरिकाले उहाँहरूले कमेन्ट गर्नुभएको छ त्यहाँ त्यो कमेन्ट अनुसार चाहिँ त्यही हो।
अब तपाईँ के भन्नुहुन्छ त्यस्ता नकारात्मक टिका टिप्पणी गर्ने व्यक्तिहरूलाई यहाँबाट?
म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि गल्ती होइन कहिले जानेर हुन्छ, जानी जानी पनि हुन्छ, अनि कहिले चाहिँ नजानेर पनि हुन्छ। तर मैले चाहिँ नजानी नजानी भएको हो है यो गल्ती चाहिँ। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने गल्ती भएको ठाउँमा अरूले मात्र होइन आफूले पनि सच्याउन सकिन्छ। गल्ती भएको ठाउँमा म पनि सच्याउन सक्छु, मैले सच्याइराखेको छु होइन। मैले गल्ती गरेँ त्यही भएर मैले यसरी मिडियामा पनि आएर मैले आफ्नो गल्तीहरू सच्याइराखेको छु। तर मान्छेहरूले पनि अब त्यसलाई चाहिँ सकारात्मक रूपले हेरिदिनु पर्यो भन्न चाहन्छु। किनकि नकारात्मक रूपले हेरिदिएपछि त झनै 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 बढ्छ यो कुरालाई। त्यही भएर अब जुन कुरा गल्ती भयो भयो, जे गरेँ मैले गरेँ, जे हुनु भइहाल्यो। तर मैले यसमा पनि क्षमा प्राप्ति पनि मागिसकेको छु र मैले चाहिँ अब यस्तो गल्तीहरू चाहिँ होइन अब गरेँ ठिकै छ, अब मैले भुलवश, हजुर भुलवश हुन्छ, मबाट मात्रै होइन हजुरहरूबाट पनि हुन्छ।
भुलवश हुन्छ, हुनसक्छ कहिलेकाहीँ, होइन?
हजुरहरूले पनि अब जहिले पनि पुरै शुद्ध कहाँ बोल्नुहुन्छ होला त, कहिले कसो एउटा बोल्ने ठाउँमा अर्को बोल्नुहुन्छ होला। त्यसै हो, मेरो पनि त्यस्तै भयो। अनि एउटा चाहिँ मेरो अब चौधरी भाषा भएको कारणले चाहिँ अलिकति मलाई अलिक अप्ठ्यारो पनि भयो, त्यस कारणले पनि हो। अनि त्यही कारण त्यही भएर भन्न चाहन्छु कि यस्तो चाहिँ नगरिदिनुहोस् अब, अनि ट्रोल नबनाइदिनुहोस् अनि भाइरल नबनाइदिनुहोस्। अब जति हुनु भइसके, अब यति मलाई पुग्यो, अब योभन्दा बढी मलाई चाहिएको छैन। जतिजनाले चिन्नुभयो चिन्नुभयो होइन, मलाई नचिन्ने त अब धेरै नै हुनुहुन्थ्यो, अब कमै चिन्ने भनेको अब मेरा साथी सङ्गीहरू हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ अब देश विदेश जताततै मेरो भिडियोहरू भाइरल भइरहेको छ। अब यसमा चाहिँ सबैजनाले चिनिराख्नु भएको छ। अब मेरो जस्तै अवस्था हजुरहरूको पनि आउन सक्छ, त्यतिखेर पनि मैले केही भने भने हजुरलाई पनि लाग्छ होला, ए यो यसको त अस्ति यस्तो यस्तो भएको थियो, मैले यस्तो भनेको थिएँ, उसले ठ्याक्क उल्टो गर्यो, उल्टो भन्यो भनेर पनि हुन्छ। त्यही भएर चाहिँ मेरो जस्तै अवस्थाहरू हजुरहरूको पनि आउन सक्छ। र यहाँ चाहिँ कसैलाई थाहा हुँदैन कि मेरो यस्तो अवस्था पनि आउँछ भनेर। त्यस्तै भयो मबाट पनि, अब मेरो यस्तो अवस्था आउँछ भन्ने मलाई थाहा थिएन, यस्तो अवस्था आउँछ भन्ने मलाई थाहा भएको भएले म त्यहाँ गएर बोल्दै नै बोल्दैन थिएँ, त्यही भएर हो।
तपाईँको भविष्यको लक्ष्य चाहिँ के हो खास? तपाईँ राजनीति गर्ने नै हो अथवा के हो?
मेरो भविष्यको लक्ष्य चाहिँ राजनीति गर्ने चाहिँ होइन। मेरो भविष्यको लक्ष्य अलिक छुट्टै नै छ। बरु म समाजसेवा गरौँला होइन, तर यसै राजनीतिमा चाहिँ लाएर चाहिँ गर्दिनँ।
तर समाजसेवा चाहिँ गर्ने लक्ष्य हो, तर राजनीतिबाट होइन।
हजुर, त्यो चाहिँ हो, राजनीतिबाट चाहिँ होइन। हजुर, राजनीति भनेको एकदम खतरनाक चिज हो नि त, जति जे भने पनि। मैले बोलेँ होइन, मैले राजनीतिको बारेमा थाहा नपाएर मैले केही बोलेँ, तर मैले त्यो आफ्नो धारणा व्यक्त गर्नको लागि मात्र बोलेको थिएँ। त्यही भएर हो राजनीति नजानेर यस्तो उस्तो बोली भनेर भन्नुभएको छ। त्यसरी थाहा छ, म स्वीकार्छु मलाई राजनीतिको बारेमा थाहा छैन, राजनीतिको र पनि आउँदैन, तर पनि मैले त्यहाँसम्म बोल्ने आँट गरेँ र मैले केही बोल्छु भनेर म त्यहाँ पुगेँ। अलिकति गल्तीवश भुल भयो, त्यति हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। उच्च मनोबलका साथ चाहिँ अगाडि बढ्नुहोला, आफ्नो कार्यलाई अगाडि बढाउनु होला। मेरो शुभकामना।
हस्, धन्यवाद।